नमस्कार साथीहरू, म तपाईहरुको साथी जीवन लिम्बू। हामीलाई गणतन्त्रले बोल्ने अधिकार दिएको छ। हामीले गणतन्त्रमा बोल्ने अधिकार पाउँदा हामीले बोल्नुपर्ने हुन्छ र बोलेको राम्रो पनि। जे पाए त्यही बोल्नु भएन, तर एउटा देशको लागि एउटा राम्रो कुरा गर्दा चाहिँ राम्रो हो। कसैलाई नभोची, कसैलाई पिर नगरी, कसैलाई पिर नपरोस्, यो कुरा सत्यमा जान्छ, हामीले हेर्नुपर्ने हुन्छ। तपाईलाई मैले अहिले यो स्क्रिनमा देखाइरहेको हाम्रो प्रदेशहरू हो, 1 देखि 7 वटा प्रदेशसम्म देखाएको छु र फोटोमा देखिहाल्नु भएको छ तपाईहरुले यो प्रदेशहरूमा। यसमा हाम्रो 7वटा प्रदेश, 7वटा मुख्यमन्त्री, 7वटा सभामुख र 7वटा विभिन्न पोस्टमा रहेका मन्त्रीहरू, उहाँहरूको तलब, सुविधा, भत्ता यति छ भने यकिन त छैन, त्यही पनि एउटा नर्मल तलब एउटा 70,000 देखि उकालो पर्न जान्छ होला विचारमा, नर्मल तलब मात्रै। अब यसमा सुविधा, गाडी, यता भत्ता, तपाईको यो घुम्ने खर्च यताउति जोडेको छैन। अलराउन्ड गरेर 1.50 सम्म जान्छ कि भन्ने कुरा मात्रै मेरो एकतर्फीतर्फ, तर यति भन्ने यकिन छैन। हामीले यो प्रदेश सरकारलाई पाल्नु त आवश्यक थिएन। आखिरमा सबै काम हामीले गर्नु पर्यो भने हामीले मेन राजधानी काठमाडौँ पुग्नुपर्ने हुन्छ सबै कामको लागि, अथवा सबैबाट बनिने आखिरमा त्यहीँबाट रहेछ, काठमाडौँबाटै बन्ने रहेछ। त्यसो भने हामीलाई यत्रो पाल्नु झन्झट त छैन। अब यो मेरो गणतन्त्र अधिकारले दिएको कुरामा मात्रै बोलेको है, अरूमा म बोलेको छुइनँ। किन भन्दाखेरि यताको नेपालको स्थिति हेर्दा ट्याक्स बढेर होस् या यताको बेरोजगार बढेर होस्, हाम्रो नेपाल दाजुभाइहरू दिदीबहिनीहरू सबै विदेशीका छन् र यता हुने खाने धनीमनीहरू पनि यताबाट बेचेर सेटल आउट कन्ट्री भएका छन्। त्यो तपाईँले देख्नुभएको कुरा हो, मैले मात्रै होइन, तपाईँले पनि महसुस गर्नुभएको कुरा हो, सरकारले पनि महसुस गरेको कुरा हो। र यसमा खरबौँ अरबौँ मन्त्री पाल्नु मात्रै लाग्छ। एउटा काठमाडौँमा बस्ने मन्त्रीहरूले हुन्छ भने यत्रो मन्त्री पाल्नु आवश्यक थिएन, मलाई त्यस्तो लाग्छ। हाम्रो देशको ऋणहरू पुगेर, हाम्रो ऋण देशको ऋण पुगेर उडेर अथवा धेरै भएर कति भइसक्यो तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, प्रत्येक दिन न्युजमा दिइरहेको छ। हाम्रो ऋण यति भयो, एकजना बराबर यति आउँछ, नेपाल सरकारले यति खरब लियो, यति अरब लियो भन्ने प्रत्येक दिन तपाईँहरूले सुनिराख्नु भएको छ मिडियाहरूबाट। अब यत्रो प्रदेश त पाल्नु सकिन्छ जस्तो लागेन नेपाल हामी जनताहरूले। तपाईँहरूले सुनिदिनु होला, यो पनि बुझिदिनु होला म के भन्दैछु। अब यसैमा हालचाल होस् या अगाडिको होस् या पछाडि हो, तपाईँलाई म सानो एउटा केही देखाउँछु। अब तपाईँले देखिहाल्नु भएको छ हाम्रो मुख्यमन्त्रीको पारिश्रमिक कति हुन्छ, अतिथिको जाँदा कति हो, विदेश भ्रमण जाँदा कति हो भनेर देख्नुभएको छ, सभामुखको कति हो, सञ्चारमा भन्नुभएको छ, उपसभामुखको, सत्ताको प्रमुख सचेतक भनेर यसरी दिनुभएको छ, उहाँको दलको प्रमुख सचेतक भनेर दिनुभएको छ, अनि प्रदेश सभा दिनुभएको छ, सांसद बैठकको भत्ता यति यति भनेर उहाँले दिनुभएको छ। मैले पनि केबाट यो फोटो तानेर निकालेको हो। अब तपाईँले यो देखिहाल्नु भएको छ कि कति हाम्रो यो मुख्यमन्त्रीहरूको अरू अरू उहाँहरूको त्यो पार्टीमा लाग्नेहरूको कति पारिश्रमिक भनेर तपाईँले देखिहाल्नुभयो। यसमा चाहिँ मैले देखाउनु कारण चाहिँ हामीले यति तिरेर यति खान्छ रहेछ हाम्रो मन्त्रीहरूले भनेर मात्रै देखाएको हो। अरू त यसमा कुनै कसैलाई कुनै पार्टी अथवा कुनै कुन नेपाल सरकारलाई डोमिनेट गरेर यो देखाएको होइन मैले। यो चाहिँ यति हुन्छ रहेछ, यसो हुन्छ रहेछ, हामीले यसो गर्छौँ, यति तिर्छौँ भनेर मैले देखाएको मात्रै हो। नेपाल सरकारले यति हामीले गर्दा गर्दै यति खाँदा खाँदै यो खाएको ठुलो कुरा होइन, त्यही पनि नेपाल चाहिँ अगाडि बढोस् भनेर मेरो एउटा कन्सेप्टले बनाऊ भनेर बनाएको भिडियो हो। राम्रो लागेमा तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.